केही वर्षयता नेपालमा विदेश नगई सपना देख्ने र आफै केही गर्न अघि सर्ने भरभराउँदा युवाहरूको जमात बाक्लो हुँदैछ। सिर्जनात्मक नेपाली ब्रान्डहरू अंकुराउन थालेका छन्। हामी भिडियो नेपाली पौरखमा तिनै युवा र साकार हुँदै गरेको उनीहरूको सपनाको अनि उत्पादनको बारेमा बताउँछौँ। तपाईंहरूको पनि यस्तै कथा छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। पछिल्लो समय अनलाइन व्यवसायको कारोबार माथि जाँदैछ। दैनिक उपभोग्य अत्यावश्यकदेखि विलासीसम्मका सामान अचेल अनलाइन बजारमै पाइन्छ। यही बजारमा आफ्नो स्थान बनाउन लागि परेको एउटा कम्पनी हो दिगो नेपाल। यसले बेच्ने सामान उपभोग हिसाबले अरू अनलाइनमा पाइने भन्दा फरक छैन, तर यीमध्ये धेरै जसो हामीले दैनिक चलाउने भन्दा फरक कच्चा पदार्थले बनेका छन्। बाँसले बनेको दाँत माझ्ने ब्रस र जुस पिउने पाइप, कपडाको मास्क र झोला, तामाको बोतल, कागजका कलम, जिउ माड्ने घिरौँलाको जालो लुफा लगायत वातावरण मैत्री सामान यसका विशेष उत्पादन हुन्। यो नेपाली पौरख च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको माध्यमले आगामी भिडियोहरू नोटिफिकेसन मार्फत हजुरहरूलाई उपलब्ध हुनेछ। दिगोले आफ्नो नाम जस्तै दिगो सामानमा जोड दिएको छ। प्लास्टिक सामग्रीको विकल्प खोज्ने क्रममा सुरु भएको व्यवसाय हो दिगो। कम्पनीकी सह-संस्थापक अञ्जना मल्लले भनिन्, यहाँ हरेकका लागि उपयोगी सामग्री पाइन्छ। यी पर्यावरण मैत्री हुनुको साथै टिकाउ पनि छन्। यो कम्पनी अञ्जनासँगै उनका अन्य दुई साथी रजनी गुरुङ र महालक्ष्मी श्रेष्ठ मिलेर सुरु गरेका हुन्। यसले विभिन्न स्थानीय समुदायसँगको समन्वयमा काम गर्छ। दिगोको मुख्य उद्देश्य व्यवसाय भन्दा पनि सामाजिक कर्तव्य भएको संस्थापकहरू बताउँछन्। दिगो 2076 साल फागुनमा स्थापना भएको हो, तर अञ्जना, रजनी र महालक्ष्मी विगत 3-4 वर्षदेखिका सहकर्मी हुन्। उनीहरू महिनावारी सम्बन्धी काम गर्ने एक संस्थामा जागिर खान्थे। अहिले तिनैजना जागिर छाडेर आफ्नो अधिकांश समय दिगो नेपालमै खर्चिरहेका छन्। संस्थामा हुँदा हामी पर्यावरण मैत्री सामग्रीबारे छलफल गर्थ्यौं, विभिन्न ठाउँ डुल्थ्यौं, अर्की सहसंस्थापक रजनीले भनिन्। हरेक ठाउँमा प्लास्टिकको अधिक प्रयोग पायौं, सजिलै पाइने र सस्तो हुनाले धेरै प्रयोग हुने बुझ्यौं, तर यो वातावरणलाई हानिकारक छ, त्यसैले हामीले विकल्प खोज्ने प्रयास गरेका छौं। संस्थामा हुँदा हामी पर्यावरण मैत्री सामग्रीबारे छलफल गर्थ्यौं, विभिन्न ठाउँ डुल्थ्यौं, अर्की सहसंस्थापक रजनीले भनिन्। हरेक ठाउँमा प्लास्टिकको अधिक प्रयोग पायौं, सजिलै पाइने र सस्तो हुनाले धेरै प्रयोग हुने बुझ्यौं, तर यो वातावरणलाई हानिकारक छ, त्यसैले हामीले विकल्प खोज्ने प्रयास गरेका हौं। सबभन्दा सानी रजनी दिगोको सञ्चालक र वित्त सम्हाल्छिन्, अञ्जना मार्केटिङमा व्यस्त छिन् भने सामग्री उत्पादन र डिजाइनको काम महालक्ष्मीले सम्हाल्छिन्। यी तीन सञ्चालकहरू एक अर्का बीचको सम्मान, विश्वास र समझदारीसँगै सहकार्य गरेर अघि बढिरहेका बताउँछन्। मिलेर काम गर्न सके रमाइलो हुन्छ, एक छोरीकी आमा महालक्ष्मीले भनिन्। अञ्जना र रजनी मेरो छोरीका उमेरका हुन्। उनीहरूको उमेरमा नयाँ नयाँ आइडियामा काम गर्ने जोस हुन्छ। मैले केही नबुझे राम्रोसँग बुझाउँछन्, मैले जानेको उनीहरूलाई सिकाउँछु। यसरी सिक्दै सिकाउँदै काम गरिरहेका छौँ। उनीहरू बीच नयाँ आइडियाबारे छलफल हुन्छ, एक अर्कालाई बुझाउन परे विभिन्न तरिकाले काम गर्छन्। अहिले कोरोना महामारीको अवस्थामा पनि बैठकहरू र काम अनलाइनबाटै हुन्छ। दिगोले पर्यावरण मैत्री जाला लुफा बनाउन भनेर लमजुङ, गोर्खा, बर्दिया लगायत गाउँमा घिरौला खेती सुरु गरेको छ। सामान उत्पादन र बिक्री बाहेक सामाजिक सञ्जालहरूमा प्लास्टिकले पुर्याउने हानि र विकल्पबारे जानकारी पनि उनीहरू बाँड्छन्। तीनजनाले झन्डै 21,000 रुपियाँ लगानीमा सुरु गरेका हुन् यो कम्पनी। यहाँ पाइने ब्रस भारतबाट आउँछ भने बाँकी सबै सामान नेपालका विभिन्न ठाउँमा बनेका हुन्। हामीले ब्रस यहीँ बनाउने सोचे पनि सम्भव भएन, रजनीले भनिन्, तर यसका लागि प्रयास जारी छ। हालै दिगोले नेपालगञ्जमा थारू समुदायले बनाएका ढाकी बिक्री गर्न थालेको छ। यसमा उनीहरू स्वदेशी अभ्यासमा आधुनिक स्पर्श दिएको बताउँछ। प्लास्टिक भन्दा सबै हिसाबमा राम्रो भए पनि धेरैले यी सामान महँगो हुने सोच्छन्, त्यसैले रोजाइमा प्लास्टिकले नै जित्छ। कम्पनी सुरु गर्नु अघि विभिन्न क्षेत्रका मानिसको विचार बुझ्ने क्रममा सञ्चालकहरूले यो कुरा बुझेका हुन्।
त्यसैले उनीहरूले मूल्य तोक्ने बेला ध्यान दिएका छन्। यहाँ 50 देखि 1500 रुपियाँसम्मका सामान पाइन्छ। पछि ग्राहकका रुचि अनुसार सामान बनाउने योजना छ। अहिले बिस्तारै बजार पाए पनि दिगो नेपाल खुले लगतै भएको कोरोना लकडाउनले केही समय सञ्चालकहरू आत्तिएका थिए। भर्खर कम्पनी खोलेका थियौं, लकडाउन भएपछि के गर्ने भन्ने अन्यलमा पर्यौं। अञ्जनाले त्यस बेलाको अवस्थाबारे भनिन्, बिस्तारै हामी अनलाइन प्लेटफर्ममा केन्द्रित हुँदै काम थाल्यौं। अवस्था सामान्य भएको भए विभिन्न टेबल मार्केटमा सहभागी हुने योजना थियो। टेबल मार्केटमा ग्राहकसँग प्रत्यक्ष कुराकानी गर्दै सजिलै बुझाउन सकिन्छ भन्ने लाग्छ उनीहरूलाई। यसैकारण हाल भौतिक पसल नभए पनि भविष्यमा सञ्चालन गर्ने योजना छ। दिगोले आफ्नो उत्पादनसँगै विभिन्न समुदायले बनाउने सामग्री बिक्री गर्न पनि प्लेटफर्म दिएका छ। यसबाहेक उनीहरू चित्रकला र कपडामा धागोले बुट्टा बुन्ने पनि गर्छन्। यी सबै काम तीन सञ्चालकसँगै थप तीन सदस्यले गर्दछन्। रजनी र अञ्जना यो कामसँगै पढाइमा पनि व्यस्त छन्। सुरुमा दुवैको परिवारले भइरहेको जागिर छाडेकोमा नराम्रो मानेका थिए। अञ्जनाले त धेरै समयसम्म जागिर छाडे कुरै सुनाएनन्। त्यो बेला उनीहरूको निर्णयमा परिवार खुसी नभए पनि अहिले समर्थन मिल्ने बताउँछ। दिगोको सामान उत्पादन 3R recycle, reduce र रियुजमा आधारित छ। प्लास्टिक प्रयोग बहिष्कार गरौँ भन्ने सजिलो भए पनि व्यवहारमा उतार्न हरेक मान्छे जिम्मेवार हुनुपर्ने सञ्चालकहरू बताउँछन्। वातावरणसँगै मानवकै हितका लागि पनि प्लास्टिक कम प्रयोग गर्न आवश्यक छ। अञ्जनाले भनिन्, तर यो कुरा भनेर मात्र हुँदैन, सबै जिम्मेवार भएर लागू गर्न जरुरी छ। यो नेपाली पौरख च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको माध्यमले आगामी भिडियोहरू नोटिफिकेसन मार्फत हजुरहरूलाई उपलब्ध हुनेछ।